What's up, beautiful people? This is a Bobby. Welcome back to another episode of MRB Vlogs. सबैजना सन्चै हुनुहुन्छ होला, मेरो पनि उस्तै चलिरहेको छ जिन्दगी। कस्तो दारी फालिदिएको र कस्तो बच्चा जस्तो देखेर आएर चाहिँ ड्राइभिङको भाइब्स पनि दामी चलिरहेछ। अहिले भर्खर एउटा अर्डर आएको छ होइन, म चाहिँ मान्छे लिन जाँदैछु। ड्राइभरको जिन्दगी, नेपालको मोटो भ्लगर यहाँ आएर ड्राइभर भएको अवस्था छ, तर केही छैन, लाइफको नयाँ बबाल एक्सपिरियन्स भइरहेको छ। हेर्नु न, बिन्दास पारामा बुडुडुडुडु बाइक फेरि यहाँ समरमा मात्रै देखिने हो कि। मैले यहाँ बाइक किन नकिनेको भन्दाखेरि वर्षमा 2 महिना मात्रै हुन्छ कि टी सर्ट लगाएर बाइक चलाउने टाइम भनेको कि। अब अरू बेला त कि गर्मी हुन्छ कि ओभर जाडो भइदिन्छ कि, त्यो चाहिँ मेन टेन्सन हुन्छ होइन। हेर्नु कस्तो दामी बनाएर होइन, पुरा सरकारले नै काट्छ क्या घाँसहरू आएर, सरकारले मान्छे खटाएर चाहिँ डेन्जर काटिदिन्छ क्या घाँस। अनि कस्तो च्याट्ट मिलाएर राखेको छ नि, हेर्न सक्नुहुन्छ नि। नत्र घाँसै घाँस हुन पर्ने नि त यो बाटो हिँड्नेको साइडमा जताततै यो फायर हाइड्रेन्टको यो उतो हुन्छ होइन, त कतै आगो लागि भयो भने चाहिँ त्यो गर्ने ग्रिन भइरह सर हिँड्ने। यहाँ चाहिँ उ त्यस्तो पसल पनि थाप्छन् कि बिजनेस भनेको केही लाज हुन्न कि, आफ्नो घरमा भएको सेकेन्ड ह्यान्ड सामान बाटोमा सस्तोमा बेचेर बसिदिन्छन् कि, अब त्यस्तो हुन्छ। त्यसले त्यहाँ तल पर गएर रेड लाइटमा रोकिरहेको अवस्था छ। यहाँ झुक्केर मैले दुइटा रेड लाइट देखाएको छ। ट्याक्क मैले अलिकति हेरेर बस्यो, गाडी आएन। अनि राइट टर्न चाहिँ रेड लाइट बलिन्छ भने राइट टर्न गर्न मिल्छ है। यहाँ चाहिँ एकचोटि रोकेर गाडी हेरेर मात्र गर्न मिल्छ। अब ग्रिन बल्यो, अब म चाहिँ लेफ्ट टर्न हान्नुपर्ने हुन्छ आनन्दले ढुक्क पाराले। अनि यहाँ चाहिँ अर्को यस्तो बवाल चिज राखेको हुन्छ रोडमा होइन, धेरै त्यो मान्छे बिजी हुन्छन्, रोड क्रस गर्न पाइन्न भने यो बिचको लाइन लेखायो नि, यो बिचको लाइन के भन्छ, म बिचमा गएर अड्डेर बस्न पाउँछु कि, त्यो चाहिँ बवाल गराइदिएको। नेपालमा चाहिँ ठ्याक्कै यहाँ उल्टो हुन्छ, यो येल्लो लाइन चाहिँ डिलमा हुन्छ नि त नेपालमा, यहाँ चाहिँ यता हुन्छ कि। त्यो चाहिँ बवाल चिज हो कि, त्यो चाहिँ मलाई बवाल लागेको चिज भनौँ न। अब म यहाँ सर गइदिएँ होइन, अब म सर यस्तो साइड लाइट बाल्थेँ, मलाई यताउता टर्न गर्न छ भने चाहिँ म यहाँ रोकेर बस्दिनँ मिलेको आनन्दले। यहाँ चलाइबस्न चाहिँ मिल्दैन होइन, सर जान चाहिँ मिल्दैन, रोकेर म उता जान्छ कि यता जान्छ। अब गाडी हेरेँ होइन, सर साइड लाइट दिएर रन्का बुढे रन्का। अब कामै त हो नि, अरू के नै गर्नु छ र जिन्दगीमा, काम बाइक होइन, गाडी हेरेर मचाइदिउँ यता होइन। सो म के भन्न आएको भनेपछि तपाईँहरूलाई अब सिट बेल्ट उठाइदिनु त, भ्लग पनि कन्टिन्यू गरिरहेको छु भन्छु, अब टाइमै मिल्दैन, अब यो ठाउँ त्यस्तै हो, किनकि अब यताउता काममा जानु पऱ्यो, अब एउटा केटी खिचिराख्ने एउटै ठाउँ होइन, के गराइराख्ने होइन, जिन्दगी यसरी नै चलिरहेको छ मेरो। आज चाहिँ म मेरो लाइफको स्टोरीको बारेमा भन्न, मेरो लाइफको स्टोरीको बारेमा होइन कि मेरो लाइफको स्टोरी भन्न जाँदैछु तपाईँहरूलाई। के भन्न जाँदैछु भनेपछि म कसरी युएस आएँ, कतिको क्वेसन होला नि। म अहिले एक ठाउँमा पार्कमा बसेर भन्छु आनन्दले रमाइलो गरेर है। सो तपाईँहरू चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, चाँडोभन्दा चाँडो इन्स्टाग्राममा फलो गर्नु होला, link on description, do check it out guys. मान्छे क्युरियस हुनुहुन्छ होला म कसरी युएस आएँ, कसरी युएस आएँ। मेरो ल अहिले यहाँ मेसो मिलाएर चाहिँ म चाहिँ अब मेरो लाइफ टाइमको स्टोरी भन्छु है सबैजनालाई, कसरी यताउता भएँ, कसरी युएस आएँ सबै। यो भ्लग चाहिँ अलिअलि लामो हुन्छ होला होइन, मिलाएर बुझिदिनु होला, हेरिदिनु होला, तपाईँलाई पनि कति नलेज पाउनुहुन्छ होला, कमेन्ट गर्नु होला होइन, सेयर हानिदिनु होला भिडियोलाई। सो त्यही नै हो, खासै बजेको छैन अनि हल्का कुरेर बसिरहेको जस्तो भनौँ न, अर्डर जस्तो होइन। अनि त्यही नै भन्न चाहन्छु गाइज, अरू के नै छ र। अब गाउँमा हुर्कियो, गाउँमा जन्मियो होइन, अनि गाउँमै उतैबाट लाइक पढियो भनौँ न। अनि म चाहिँ अमेरिका कसरी आएको भने चाहिँ म तपाईँलाई एउटा स्पेसल्ली भन्नै चाहन्छु भनेपछि मलाई फेरि खासै के गरेर कहाँबाट स्टार्ट हानौँ, खासै कहाँबाट स्टार्ट हानौँ, कहाँबाट इन्डिङ गरौँ भन्ने मैले भरै पाइराखेन है होइन। कहाँबाट स्टार्ट हानौँ, गाउँमा हुर्कियो, म्याग्दीमै जन्मियो होइन, अर्को कुरो त होइन। अनि कति क्लाससम्म चाहिँ म्याग्दीको गाउँमै जन्मियो। त टाइम हुन्छ नि त, शिशु 1, त्यो हामी त हाई स्कुल पढेको, शिशु 1 2 भन्ने हुन्थ्यो कि। अनि शिशु पढ्यो, पास भयो, 1 2सम्म पढ्यो। अनि अब बोर्डिङ पढाउनु पर्छ छोरालाई भनेर चाहिँ मलाई काठमाडौँ पठाइदियो कि। लगभग मलाई 4 वर्षको उमेरमा म एलकेजीमा काठमाडौँ गएर फेरि नर्थ पोइन्ट भन्ने गङ्गुबुमा बस्थ्यो हामी। अनि नर्थ पोइन्टमा पनि काठमाडौँ गयो। अब म चाहिँ मेरो कान्छो बाबा र कान्छो आन्टी, कान्छो बाबा त यहीँ युएस आइसक्नु भएको थियो जमानामा होइन। अनि कान्छो युएससँग फेरि मेरो अर्कै लिएर एउटा हुन्छ नि, एउटा अर्कै कनेक्सन छ कि म तपाईँलाई त्यो पनि भन्छु होइन। अनि कान्छो बाबा आन्टीले उहाँ दाइलाई पढाएर बस्नुहुन्थ्यो, अनि मेरो फुपूको छोरालाई पनि पढाएर बस्नुहुन्थ्यो। अनि अब एउटा छोरो किन यसलाई मात्र गाउँमा पढाउने भनेर अनि मलाई नि काठमाडौँ लगेको थियो। त्यो जस्तो वर्स्ट पार्ट मलाई कहिले वर्स्ट पार्ट हुन्छ नि कहिले लागेन, किनकि 4 वर्षको बच्चाले आमा छोडेर अनि काठमाडौँ आएर पढ्ने भनेको चाहिँ लाइक हुन्छ नि घुवा घुवा रुन्थ्यो मलाई अझै पनि है। अनि मम्मीहरू आउने टाइम टु टाइम होइन मलाई भेट्नु होइन, अनि मम्मीले हल्का नुहाएर कपाल सपाल काट्यो भने म रुने अब जान लाइन भनेर कि त्यस्तो टाइपको थियो होइन। अनि त्यही पनि पढिरहेँ। अनि 2 वर्ष पढेँ क्या काठमाडौँ होइन। 2 वर्ष पढेर फेरि म एकचोटि गाउँ आएको अनि म जानै मानिनँ, यस्तो रोएँ। अनि मम्मीले नि ठिकै छ त नि, अब छोरालाई नि टाढा राखेर के पढाउने भनेर होइन। अनि म चाहिँ अब गाउँमै, ए सरी हामी चाहिँ बेनी सरी है, बेनी भनेको लाइक हेडक्वार्टर हो कि हाम्रो म्याग्दी जिल्लाको हेडक्वार्टर भन्छ बेनीलाई चाहिँ। अनि बेनी सरेपछि चाहिँ टक्क लाएर त्यहीँ पढ्यो, त्यहीँ स्कुलिङ भयो, लास्ट हाउडे होइन। तर यस्तो मैले यहाँको बच्चाहरूलाई देख्छु होइन, हामी कतिपय काठमाडौँको मेरै भाइहरूलाई दिवन देख्छु होइन, उनीहरू घरमै बस्यो आइप्याड खेल्यो। तर म चाहिँ कस्तो मान्छे भने चाहिँ नेचरसँग यस्तरी घुलेर होइन, यस्तरी खेलियो कि खोला नाला पहाड होइन, त्यो अरिङ्गल पोल्न जाने, माछा मार्न जाने हुन्छ नि, या छट्टु कामहरू हुन्छ नि, जुन कि एउटा एक्टिभ मान्छेले गर्नुपर्छ जस्तो लाग्छ कि। जुन कि मलाई फेरि सहर बेनी बसे पनि सहर बसे जस्तो कहिले फिल भएन कि, त्यहीँ जङ्गल हुन्थ्यो, त्यहीँ डाँडा हुन्थ्यो, डुलिन्थ्यो, रुख चढिन्थ्यो, कहिले लडिन्थ्यो होइन, कहिले स्विमिङ खेलिन्थ्यो। स्विमिङ खेल्न बाबाले भुइँ आएर पिटी पिटी घर लगेर घर घर ठुन्डिन्थ्यो क्या, रुममा टोइलेटमा ठुन्डिन्थ्यो। अब एउटा छोरो खोलाले बगाएर मरिहाल्यो भने त सकेन होइन। अनि कतिपय पनि मरि नै रहेको हुन्थ्यो कि, खोलाले बगाइदिएर हुन्थ्यो, त्यो खोलाको पानीसँग त भर हुन्न होइन। मेरो टिनेज यसरी गुज्रियो कि होइन, मेरो मात्र होइन, मेरो सर्कलको केटाहरूको हामी बाँचेकै हो कि असममा हामी मर्नुपर्ने मान्छे हो क्या, त्यस्तो छट्टु थियौँ कि, त्यति गर्थ्यौँ कि, त्यही भगवान्ले हामीलाई हात थापेर बचाएकै हो कि खासमा भन्नुपर्दा चाहिँ होइन। पढाइमा खासै इन्ट्रेस्ट नलाग्ने मलाई, यस्तो बाहिरी कुरामा चाहिँ त्यो बेला एकदमै धेरै इन्ट्रेस्ट लाग्थ्यो कि। कस्तो कुरामा भनेपछि चाहिँ यो गाडी बनाउने हुन्छ नि, मोटरहरू त्यो गाडीको झिकिदिने, रेडियो पायो भने चुम्बक झिकिदिने होइन, त्यस्तो के। कतिमा आफन्तको कजनहरू घरमा आउँथ्यो, उनीहरूको रेड त्यो बेला वाकम्यान सकम्यान हुन्थ्यो नि त, खोल्टीमा बोकेर हिँड्ने, फुटालिदियो त्यस्तो त्यस्तो मोटर झिक्यो होइन, यस्तो इन्ट्रेस्टेड थियो कि त्यो टाइममा। अनि स्कुलमा नि मैले स्कुलमा पनि के के बनाउँथेँ, मलाई बुझेको उहाँ मेरो बेनीको साथीहरूलाई हुन्छ होला नि, अझै पनि लाइक त्यो हुन्छ नि, तिमी अर्कै पढाइमा ट्यालेन्ट नभए पनि अर्कै कुरामा धेरै एक्टिभ थियौ भन्थे। अनि अहिले जुन त्यो कुरा मैले गर्छु त्यो मलाई चाहिँ खासै गर्न मन लाग्दैन कि, त्यो टाइम हुँदो रहेछ कि एउटा। अनि त्यो भएर चाहिँ बच्चामा चाहिँ ओहो गाडी किन्छु होइन, रिमोटवाला गाडीको यस्तो फ्यान थियो, रिमोटवाला फ्यान, ड्रोन होइन, प्लेन, हेलिकप्टर सानो सानो हुन्छ नि, त्यो किन्न पाएको ओहो पाइन्थेन कि त्यस्तो। अब त्यो त अब सम्झिने मात्रै हो क्या, कोही कोही आयो भने अब पैसा दिन्थेँ, पैसा दिएर सँगाले भने यत्रो वेस्ट किन गर्ने भनेर, अब लाइक मिडल क्लास फ्यामिलीको त्यस्तै त हुन्छ नि, यत्रो यत्रोमा पैसा बेकारमा किन वेस्ट गर्ने भनेर मलाई चाहिँ त्यो किन्न नि दिन्थेनन् होइन। अनि त्यो चाहिँ प्रब्लम हुन्थ्यो हामीलाई। अनि अहिले आएर चाहिँ अब किन्न सक्छु नि त, म त 20,000 30,000को नि किन्न सक्छु नि त सानोतिनो गाडी खेलाउनु। तर हुन्छ नि त्यो मैले उतो गर्दिनँ कि भन्नाले त्यो अहिले मन लाग्दैन कि त्यो किन्न कि, ए त्यो अब त्यो बेला खेलाउनु पाइएन, त्यो जुन टाइममा निडेड हुन्छ नि त्यो टाइममा पाउनुपर्छ कि। अब मेरो बच्चाहरू, मेरो लाइक आउने त्यो उडी मान्छेहरूले चाहिँ, पिँढीहरूले चाहिँ, मेरो बच्चाहरू हुन्छ नि, उहाँले चाहिँ जस फुल अफ इन लाइक इन्जोयमेन्ट चाहिँ दिनुपर्छ जस्तो लाग्छ। किनकि होइन फेरि मेरो बाबुआमालाई दोष दिन नि लाग्यो, त्यो बेला पैसै थिएन नि त होइन र। अहिले पो हामी क्यापेबल भइयो, त्यहाँ भइयो नि त। अनि त्यो बेला पैसै नहुने, अब प्रब्लम नि त्यस्तै थियो कि। अब हामीले स्कुल जाने बेला खाजा अहिलेको हाम्रो टिनेजर भाइहरूले खाजा कति लगेर जान्छ भन त ल, हामीले त 5 रुपियाँ लगेर जान्थ्यौँ, 5 रुपियाँ। म त यस्तो छट्टु थिएँ कि 5 रुपियाँको पहिले चक्लेट खाएर भाइदिन्थेँ, 1 बजे त गरेर बस्थ्यो। अनि मम्मीले पछि यसले त खाजा नि खान्न भनेर अनि मिसलाई दिन लायो पैसा। अनि पहिला मलाई पैसा नदिने, अनि मिसलाई दिएपछि अनि हामी कति 3 क्लास पढ्ने 5 रुपियाँ खाजा लगेर जान्थ्यौँ। ओहो 5 रुपियाँमा के आउँथ्यो, जेरी पुरी तरकारी आउँथ्यो होइन। अझ त्यो सानो 1 रुपियाँ सानो चाउचाउ नि हुन्थ्यो, यत्रो पोकोवाला चाउचाउ हाल्यो, जेरी पुरी तरकारी खायो। अहिले क्लास 8सम्म होला, 8 9सम्म चाहिँ मैले 10 रुपियाँ लगेर गएँ खाजा होइन, 10 रुपियाँमा पनि इनफ आउँथ्यो कि। 9 10मा चाहिँ 20 रुपियाँ लगेर गएँ होला सायद होइन। अनि कलेज पढ्ने बेला चाहिँ 50-100 हुन्थ्यो। त्यो बेला चाहिँ अलिकति छोरा नि ठुलो भयो भनेर मम्मीले पैसा बढाउँदाखेरि ओहो हो नि क्या होइन, खाजाको पैसा बढाउँदाखेरि त्यस्तो टाइम खोल्टिया पैसा हुने र चाहन्छ होइन, कोही आफन्त आएर दियो भने मात्रै हो त्यो लुकाएर राख्ने होइन। अनि आफन्त अलि फेरि मान्छे मम्मीहरूको छेउमा दिनुपर्ने क्या, लुकाएर दियो भने मम्मी मागेर राखिदिन्न अनि टेन्सन हुन्थ्यो क्या त्यो बेला, कसैलाई पैसा दिँदा लुकाएर दिनुपर्छ। मेरो फुपूले मात्रै मलाई दिनुहुन्थ्यो, लुकाएर खुसुक्क दिनुहुन्थ्यो क्या, मलाई याद छ क्या। अझै अलि अस्ति पहिलासम्म दिनुहुन्थ्यो, खुसुक्क लुकाएर दिनुहुन्थ्यो यहीँ त भनेर क्या। मान्छेको माझमा दियो भने त हुन्छ नि त, मान्छे माझमा दिएर मतलब भएन, फ्यामिलीको माझमा दियो भने त ओहो यसले यत्रो पैसा के गर्ला होइन। अब त्यो बेला त अब बिचरा दिमाग नि हुन्थेन, अब गाँजा खाला, ड्रग्स खाला, यस्तो होला उस्तो होला, बिचरा टेन्सन हुन्थ्यो नि त। यसरी नै हुर्कियो बालकपन होइन। बाबाले चाहिँ मलाई काठमाडौँबाट एउटा यस्तो साइकल ल्याइदिनु भएको थियो कि त्यो जमाना मलाई अझ याद छ कि कोहीको साइकल थिएन, अझ त्यो मुनिबाट पहिला गियर कस्तो हुन्थ्यो, ए माथि नै कटर कटर हुन्थ्यो कि यहाँ ह्यान्डलमा कटर कटर हुने पछि आएको होइन। मेरो चाहिँ माथिबाट कटक कटक गरेर घटाउने, मुनिबाट कटक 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 गरेर बढाउने, त्यस्तो बवाल साइकल थियो कि मेरो त्यो जमानामा कि। अनि त्यो साइकलमा यसरी डुलियो यसरी डुलियो होइन, फप्दा हिलो हुने गरेर डुलियो। अनि साइकलमा इन्ट्रेस्ट त्यसरी नै भयो। अनि बाइक, ओहो बाइक चलाउनु पऱ्यो भन्ने हुन्थ्यो नि त लाइफमा होइन। बाइक चलाएपछि चाहिँ हरि हिरो भइन्छ होला सर र सबले हेर्छन् होला, ओहो सबले मान्छन् होला, यस्तो थियो कि होइन। एसएलसी दियो त्यसपछि चाहिँ होइन। अनि मेरो एउटा किस्ता तपाईँलाई पनि थाहै थाहा छैन, म चाहिँ रेस्ट्रिक्टेड भएको थिएँ कि, मेरो 9 रिपिट भएको नि त गाइज, 9 क्लास रिपिट भएको, 9बाट 10मा त्यही स्कुलमा बस्नु थिएन, सानो भाइहरूसँग के पढ्ने अब हुन्छ नि, म चाहिँ फेल भएको थिएँ कि होइन। अर्को कुरा नि भन्न चाहन्छु कि म पहिला खासमा अर्कै स्कुलमा पढ्थेँ कि, नाम चाहिँ नतोकिहालौँ होइन, म अर्कै स्कुलमा पढ्थेँ। अनि ओहो हाम्रो बाबालाई फकायो क्या, मेरो नाति हो अर्को एउटा, जुन म पछि मेरो टिनेजको उसको पढेँ नि त्यो क्लास चाहिँ मेरो अर्को मेरो आफ्नो कजनको हो कि, ओहो मेरो नाति भन्नुपर्छ कि मलाई। अनि बाबालाई फकाएको छैन, ओहो मेरो नातिलाई अर्को स्कुलमा हाल्ने भनेर। अनि दुई क्लासमा मलाई त्यो अर्को स्कुलबाट यो स्कुलमा सारे फर इक्जाम्पल होइन, अनि फर इक्जाम्पल होइन रियलै हो, सारे होइन। सारेपछि लाइक म त पढाइमा अनट्यालेन्ट, मलाई प्रमोट गर्दै आयो कि फेल भए पनि ल पास बनाइदिने, एक विषयलाई आयो दुई विषयलाई आयो ल पास बनाइदिने, गरेँ गरेँ एभ्री टाइम लाग्थ्यो। मलाई पढ्नु नि मन लाग्ने थिएन, इन्ट्रेस्ट नि थिएन होइन। गल्ती मेरो नि होला कतिपय ठाउँमा, तर मलाई चाहिँ कस्तो भयो भनेपछि लास्ट टाइममा आएर इराकमा आएर घाँटी काटे जस्तो बनाइदियो कि, किनकि जुन मलाई फेल भएर प्रमोट गरिराख्यो पैसा खानको लागि कि, अब फेल भयो भने यसले पढाउन भनेर प्रमोट गरिराखेँ। जुन 9 र 10 क्लासमा आएर चाहिँ कम्पिटिसन हुन्छ कि, बेनी चाहिँ यत्रो सानो ठाउँ छ कि होइन, त्यो स्कुलमा चाहिँ लाइक स्कुलको कम्पिटिसन हुन्छ कि, ओहो हाम्रो स्कुलले डिस्टिङसन यतिजना हान्यो, यतिजनाले फर्स्ट डिभिजन हान्यो भन्ने यताउता हुन्छ कि। अनि त्यो भइसकेपछि चाहिँ मलाई अब यसले यो फेल हुन्छ होइन, यो फेल हुन्छ, फेल भइसकेपछि हाम्रो स्कुलको बेइज्जत हुन्छ भनेर मलाई फेरि 9 रिपिट गर्न लाए। अनि म चाहिँ बसिनँ, कहाँ बच्चाहरूसँग पढेर भाइहरू फुच्चे भाइहरूसँग पढेर बसिन्छ नि भनेर इगोले नि त दिन्न नि त, एउटा सेल्फ इगो भन्ने नि हुन्छ होइन। अनि जिन्दगीभरि भाइ भन्दै बसेको छ यसो भन्छ, फेरि त्यही फुच्चेहरूसँग गएर पढ्दाखेरि टेन्सन हुन्छ। म पढ्न चाहिनँ कि त्यो स्कुलमा, म पढ्दिनँ भनेर नि म त्यही बेला मेरो स्कुल कलेज सबै स्कुल सबै ड्रप आउट हुन्थ्यो होला कि। ल घरै काम गर्छु, घरै सघाउँछु, अब मिसो मिलेछ भने साउदी कतार जाने, नभए डिपेन्डेन्टमा बिहा गरेर अस्ट्रेलिया जाने भन्ने प्लान थियो क्या। अनि म पढ्दैन। अब मम्मीहरूले नि हो भारिसकेको थियो क्या, बिचरा कतिचोटि कति भनिदिँदा नि यसलाई होइन, कति कति त्यो रिक्वेस्ट गरिदिँदा नि भनेर। अनि भन्नुसम्म भने होइन, मम्मीले मेरो आफन्तको त्यो मेरो मम्मीको आफ्नै कजनको स्कुल थियो क्या, मम्मीले त्यो फाउन्डरलाई फोन हाने यताउता गरे फोनै नउठाइदिने क्या। त्यो बेला थाहा पाएँ कि लाइक भ्यालु कसरी बनाउनु पर्ने रहेछ भनेर क्या। हाम्रो त त्यो बेला जुन मलाई त्यही मान्छेले आज त्योभन्दा 7-8 वर्ष अगाडि मेरो नाति भन्ने, मेरो पनाति, मेरो नाति भन्ने चुप्पा खाने होइन। अनि मलाई बोलाएर त्यो स्कुलमा भर्ना गरेँ, लास्टमा आएर इराकमा घाँटी काटे जस्तो बनाइदियो कि, किनकि होला जे हुन्थ्यो हुन्थ्यो, तर मलाई 9सम्म पुऱ्याएर चाहिँ अनि फेरि 10मा प्रमोट नगर्नु भनेको चाहिँ लाइक त्यो चाहिँ मेरो गल्ती होइन जस्तो लाग्छ, किनकि हो नपढ्नु मेरो गल्ती हो, तर उनीहरूले चाहिँ पैसाको लागि अझ मलाई बेला बेलामा फेल हुन्छ, ओहो मेरो नातिलाई त फेल हुँदो रहेछ, अब अलिक ट्यालेन्ट बनाउनु पऱ्यो, होस्टेल राख्नु पऱ्यो र यी यस्तो रिस उठ्छ मलाई त्यो बेनीको होस्टेलहरू सार सब पैसा खाने मात्रै हुन् कि तिनीहरू। आफ्नो बच्चाहरूलाई पढाउनु छ भनेपछि टक्क लगाएर आफैसँग राखेर पढाउनु जस्तो लाग्छ क्या मलाई। त्यो होस्टेलमा राख्नु भनेको त त्यो होस्टेलको फाउन्डरहरूको भुँडी यत्रो फुल्लाउनु मात्रै हो जस्तो लाग्छ। सब चुतियाहरू हुन् कि खासमा मान्छेहरू कि, सब त्यो आफ्नो स्वार्थ हेर्दो रहेछन् कि। देख्नुभयो नि त, मैले रियलाइज गरेँ कि। अनि त्यसरी आफन्तले नि घात गर्दो रहेछन्, त्यही भएर मलाई आफन्तको नि खासै विश्वास लाग्दैन क्या। हुन त अब धेरै आफ्नो त होइन, अलिकति टाढाको आफ्नो हो, तर आफ्नो त आफ्नै हो क्या। त्यो हुन्छ नि पहिल्यैदेखि भेटिराख्ने, पहिल्यैदेखि गरिराख्ने मान्छे लाइक हुन्छ नि, सङ्गत गरिराख्ने, फ्यामिली ओकेजनमा बोलाइराख्ने मान्छे, भेटिराख्ने मान्छे हो कि। तर त्यस्तो आफ्नो मान्छेले नि त्यसरी छुरा हान्दो रहेछन् पैसाको लागि भनेपछि चाहिँ म त्यही भएर मलाई त्यहाँबाट चाहिँ अलिकति ट्रस्ट इस्यु आउनु लाग्यो कि मैले कसैलाई चाहिँ यस्तो आँखा चिम्म गरेर कहिले पनि ट्रस्ट गर्दैन कि खासमा चाहिँ होइन। अनि त्यो स्कुलमा मम्मी मलाई याद छ कि मम्मी अब छोडो, अब छोरोको भविष्य बिग्रिन लाग्यो होइन, लाइक अब एसएलसी नि पास गरेन भने त कति टेन्सन हुन्थ्यो नि त होइन, ओहो एसएलसी नि पास नगरेको भनेर मम्मी यस्तो रोएको कि त्यो जिमालाई फोन गरेर होइन, त्यो जिमाले फोनै नउठाउनु, बोल्दै नबोलिदिने क्या अब हेब्बा। मलाई त त्यो मान्छेहरूसँग त मेरो यति पनि रेस्पेक्ट छैन कि खासमा भन्नु पर्दा चाहिँ कि मलाई मनै पर्दैन कि। त्यो मेरो आफ्नै फर्स्ट कजनहरू भए पनि त्यस्तो हुन्छ नि लाइक त्यो टाइम चाहिँ यस्तो होला, कति गल्ती थियो होला, तर बच्चाले उनीहरूले पहिल्यैदेखि प्रमोट नगराए भए चाहिँ ल ठिकै थियो भन्ने हुन्छ। लास्टमा आएर प्रमोट नगर्दाखेरि चाहिँ मलाई यस्तो भएको भन्ने कुरा। तर ठिक छ, त्यो कारणले चाहिँ प्लस पोइन्ट चाहिँ मेरो के भन्छ लाइफै चेन्ज भयो कि। मैले स्कुल मेरो पछाडिको स्कुल थियो जुन कि मलाई पहिलादेखि त्यो म रेस्ट्रिक्टेड भएको स्कुलमा पहिलाको प्रिन्सिपल त चेन्ज भइरहेको छ नि त, मलाई माया गर्ने प्रिन्सिपल चाहिँ यताको स्कुलमा आयो कि ओहो ल बाबु आऊ तिमी, जे होस् उहाँले यति होप दिनुभयो कि लुम्बहादुर थापा सर हो कि, थापा भएर नि होला, उहाँ चाहिँ मगर हो म चाहिँ छेत्री हो, तर मान्छेमा एउटा हुन्छ नि माया गर्ने मान्छे भएपछि चाहिँ त्यस्तो हुँदो रहेछ कि ल आऊ बाबु खास चाहिँ तिमी पढ्नु नि पर्दैन, 9 क्लासमा कम्पलसरी। यस्तो म 9 क्लासमा फेरि म रिपिट गरेको किन भनेपछि 9बाट अर्को स्कुलमा 10मा त्यो हुन एसएलसी दिन पाउँदो रहेनछ कि, 9 कम्प्लिट गरेकै हुनुपर्दो रहेछ कि, किनकि 9 क्लासमा फर्महरू भरिन्छ नि त यो स्कुलबाट एसएलसी दिन्छु भनेर, त्यो भएर चाहिँ मलाई प्रब्लम भयो। अनि 9मा पढेँ, कलेज स्कुल गएँ, अनि अलि पछि चाहिँ फेरि 4-5 महिनासम्म चाहिँ त्यति हार्ड भएको थिएन। अनि 4-5 महिनापछि चाहिँ सरै निस्किनु भयो कि त्यो स्कुलबाट होइन, जानुभयो आफ्नो घरतिर होइन। अनि मलाई त्यहाँबाट फेरि यति प्रेसर भयो कि होस्टेल राख्नु पऱ्यो फेरि त्यहाँनिर भयो, अब बेनीको स्कुल त होइन, फेरि होस्टेल बस्छ भएमा। होस्टेल लाइफ त मलाई यति हेट गर्छु कि, यति हेट गर्छु कि हो होस्टेल राम्रो हो भनेपछि कस्तोलाई राम्रो भनेपछि पढ्ने विद्यार्थीलाई चाहिँ होस्टेलमा झ्याप्पै केही नआउँदाखेरि सर त्यही हुन्छ, सरलाई झ्याप्पै प्राइभेट एउटा सर भयो जस्तो हो कि, झ्याप्पै सरलाई सोध्न मिल्यो नि त, त्यति हो। नपढ्ने मान्छेलाई त जस्तो थियो कि। अनि नपढ्ने अब कस्तो हुन्थ्यो नि होस्टेल स्कुल भनेको कस्तो हुन्छ, बिहान उठ बिहान उठ, हल्का ब्रेकफास्ट गर, हल्का एकछिन खेल्न दिनुपर्छ कि खासमा। बिहान उठ पढ, ए बिहान उठ दाँत माझ, खाजा खाऊ, पढ, अनि फेरि ड्रेस लाऊ, स्कुल जाऊ, पढ, फेरि खाजा खाऊ, फेरि 1 बजेको छुट्टीपछि फेरि पढ, अनि बेलुका आऊ, फेरि कपडा चेन्ज गर, खाजा खाऊ, फेरि पढ, अनि बेलुका खाना खाऊ, फेरि पढ, हुन्छ त्यसरी। अनि किन त्यस्तो गरेको भन्दा स्कुल चाहिँ बेनी बजारको बिचमा छ अरे होइन, अनि सबैले देख्छ अरे कि, अनि देखेर अनि मान्छेहरूले कम्प्लेन गर्छ अरे यो स्कुलमा त बच्चाहरू खेल्न मात्र दिँदो रहेछ, नपढाउँदो रहेछ भनेर कि। अनि त्यो चाहिँ प्रब्लम भएको अरे कि। पढ पढ भनेर कति टेन्सन हुन्छ नि त मान्छेहरूलाई पढ्दा पढ्दा होइन, खेल्न नि पाइन्न, केही गर्न नि पाइन्न, खेल पनि एउटा उस हो नि त, लाइक गेमहरू खेल्यो भने पनि माइन्ड फ्रेस हुने कुराहरू हो। अनि त्यो भइसकेपछि चाहिँ के भयो भनेपछि चाहिँ हो, अनि त्यहाँबाट स्टार्टिङ आउँछ म अमेरिका जाने कथा। अमेरिका त्यहाँदेखि चाहिँ 10 वर्ष भयो होला, 10 वर्ष, 10-12 वर्ष भइसक्यो यार। अनि म त्यो रेस्ट्रिक्टेड भएर अर्को स्कुलमा गएँ होइन, अर्को स्कुलबाट म बेला बेलामा निस्किन पाउँथेँ। अनि एउटा मेरो साथीले के भन्यो अरे, ओहो यहाँ एउटा फर्म भर्नुपर्छ, फर्म भऱ्यो भने त अमेरिका जान पाइन्छ अरे होइन, 12 पास गर्नुपर्छ कि के गर्नुपर्छ, तर अहिलेबाट भऱ्यो भने नि टाइम दिन्छ अरे, पछि 12 पास गरेपछि बल्ल जान पाउने भनेर टाइम दिन्छ अरे भनेर 250 है कति थियो फर्स्ट टाइम त्यो बेला भरेको। मेरो उजन रोका मगर भन्नेले मलाई लिएर आएको मङ्गलहाटबाट खुटुर खुटुर हिँडाल्दै होइन, 250 तिरेर फर्म भरेर अमेरिका जान पाइन्छ भनेर होइन। अनि फर्म भरिसकेपछि परेन, अनि एसएलसी त दिएको थिएन। अनि त्यहाँ फर्म भर्ने बेला लाल लाएर कतिमा पढ्छ भनेर म 9मा पढ्थेँ नि त, कम उस भएको थियो। अनि 10मा पढ्छ भन्दा अँ अँ भन्थ्यो। त्यो बेला पढायो भने केही कामै हुन्थेन कि, फोकटमा भरेको। त्यहाँबाट इन्ट्रेस्ट। अनि मेरो फेरि सबै फर्स्ट कजनहरू सबै मेरो माइलो बाबा कान्छो बाबा सबै अमेरिकाको, अनि मेरो कान्छो बाबाको कान्छो बाजेको छोराहरू सबै अमेरिका। अनि अमेरिका कस्तो होला, अमेरिका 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 हुन्छ नि, तर यो मुखमा लक्ष्मी नै हुन्छ भन्थ्यो कि, के अरे लक्ष्मी लाइक एउटा राम्रो कुरा बोलिराख्नु भनेपछि त्यसले पोजिटिभ त्यो एक दिन सक्सेस पुरा हुन्छ भने जस्तै भयो कि मेरो लाइफमा चाहिँ। चाँडो चाहिँ भएन, 10 वर्षपछि चाहिँ पुरा भयो क्या, हुन चाहिँ भयो क्या एनी how कि होइन। अनि त्यो चाहिँ मलाई खुसी लागेको कुरो हो होइन। अनि त्यहाँबाट एसएलसीमा राम्रै पास गरेँ। जुन मेरो ब्याचमा मलाई फेल हुन्छ भनेर निकाल्थ्यो नि, जुन मलाई फेल हुन्छ भनेर निकालेको थिएँ नि, त्यो स्कुलले चाहिँ तिनीहरूको जहिले कम्पिटिसन हुन्छ त्यही साल होइन, कहिल्यै फेल नहुने, फेरि त्यही साल अर्को मेरो एउटा साथीलाई विषय लगाइदिएको क्या। अनि तिनीहरू चापचुप बस्यो, बिल्ला भयो तिनीहरूको होइन। स्कुलको पहिला ठ्यास ठ्यास गर्ने, हाम्रो स्कुलले यति ल्याएको उति ल्याएको भन्दै होइन। अनि मलाई फेल हुन्छ भनेर निकालेको त्यो ब्याचकोमा होइन, अर्कोलाई विषय लगाइदियो क्या होइन। अनि म चाहिँ 9मै पढिरहेको छु त्यो बेलासम्म नि अर्को स्कुलमा होइन। अनि 9मै पढेर ब्याग लगाइदियो। अब साथी फेल भयो, एक हिसाबले खुसी हुने दुःख हुने, एकचोटि इगो सेटिस्फाई भयो जस्तो नि भयो कि, मलाई फेल हुन्छ भने निकाले होइन नि भन्ने भयो कि। अनि तिनीहरू चापचुप बसे। अनि म चाहिँ अर्को वर्ष राम्रोसँग पढियो भनौँ न, जस एउटा लाइक लेसन पनि सिकियो नि त, हार्यो भने लाइक लड्यो भनेपछि बल्ल उठ्न सिकिन्छ भने जस्तै राम्रोसँग पढ्यो। फर्स्ट डिभिजनमा पनि पास गरियो झ्यामझुम लाएर होइन। अनि कलेज पढ्न लाग्यो, कलेजमा फेरि डिस्काउन्टमा पुरै उस स्कलरसिपमा, स्कलरसिप त होइन, जे फर्स्ट डिभिजन आयो भनेर कति पर्सेन्ट डिस्काउन्ट के। अनि माउन्ट एभरेस्टमा गयो, माउन्ट एभरेस्ट चाहिँ कपाल पाइन्छ एउटा अलिक फ्रीली। अब पहिलादेखि यस्तो टाइट बाँडेर राखेको, हामीलाई त अलिकति फ्रिडम चाहिन्छ नि त, पढाइ पनि राम्रो छ त्यो, जहिले जिल्ला टप्ने माउन्ट एभरेस्टको कलेजले नै हो कि खासमा चाहिँ होइन। अनि कपाल नि पाल्न दिने होइन, कलरहरू चाहिँ गर्न नदिने, जसको सिर्फ कपाल पाल्न दिने, त्यो हाउडे हुन नदिने, अलिकति फ्रिडम चाहिँ दिनुपर्छ क्या कलेज पढ्ने स्टुडेन्टलाई, त्यतिसम्म चाहिँ गर्नुपर्छ भने जस्तो लाएर चाहिँ। अनि त्योमा दिँदो रहेछ भनेर त्यो स्कुलमा गइयो। अनि ब्याग पनि खाइयो मैले टु बी अनेस्ट 12 पनि 4-5 वर्षपछि पास गरेको, 3-4 वर्षपछि पास गरेको क्या मैले, ब्याग लगाएको 3 वर्षपछि त्यस्तै गरेर पास गरियो होइन। अनि 12 पढ्नेजेलसम्म, 9 क्लासदेखि 12 पढ्नेजेलसम्म डिबीको फर्म भरेको भरे भरेको भरे भरेको भरे भरेको भरे गरेको थिएँ होइन, कहिल्यै परेको थिएन क्या। अनि 12 पास नगरेर जान पाइन्न। अनि ल त नि ल अब युट्युबमा म लागिसकेँ, अब मलाई पढ्नु पर्दैन, त्यहीँबाट राम्रो इन्कम भइरहेको थियो भनेर नाम नि चलिरहेको थियो होइन। मलाई ब्याक 5वटा विषय 4वटा विषय ब्याक थियो कि 11 12 गरेर होइन। अनि त्यो बेलासम्म नि भरिरहेको थिएँ, कहिल्यै परेन। जुन साल मैले फेरि हो अब त पढ्नुपर्छ, मैले मेरो त्यति बेला 500K नि सब्सक्राइबर कम्प्लिट भइसकेको थियो, पैसा पनि राम्रो इन्कम भइरहेको थियो, घर पनि सपोर्ट गरिरहेको थिएँ, बाइकहरू किनिरहेको थिएँ, पैसा टन्नै थियो होइन। टन्नै थियो भन्दा पनि जे आफूलाई सस्टेन हुने, घुम्ने, रमाइलो गर्ने चाहिँ पैसा थियो कि। अब जग्गा सग्गा किनेर घर बनाउने, बङ्गला किन्ने, ल्याम्बोर्गिनी किन्ने त थिएन, तर अब मलाई पैसा चाहिन्न, म सक्सेस भइसकेँ जस्तो लाग्थ्यो। अनि होइन, अब यो 12 चाहिँ पास गर्नुपर्छ, जम्मै अलिक पढाइ नि सोध्छन्, कति पढाइ भन्दाखेरि अब अलिअलि हुन्छ नि, अब अप्सन आहा ल 12 पास गर्ने भनेर मेरो विशाल साथी थियो कि फर्म सरी पढाउँथेँ बच्चाहरूलाई, त्यही स्कुलबाट मेरो ब्याच हो 9सम्म पढ्ने बेला चाहिँ हामी छुट्टै स्कुल भए पनि, अनि म ब्याकलाई म एक वर्ष लस भयो, म एक ब्याच जुनियर भएँ तिनीभन्दा चाहिँ होइन। अनि उनी चाहिँ मभन्दा एक ब्याच सिनियर भयो। अनि उनी त्यहाँ पढेर कलेज त्यहीँबाट कम्प्लिट गरेर त्यहीँबाट पास आउट गरेर त्यहाँको टिचर भएको थियो कि, यस्तो सबभन्दा माउन्ट एभरेस्टको बेस्ट टिचर भएको थियो जुनियरमा होइन, बच्चाहरूलाई पढाउनेमा। अनि उनीहरूले चाहिँ मेरो साथी ल आऊ विविध, ल अब यत्रो दुनियाँ गऱ्यो, 12 भयो भने पास गर्नुपर्छ भनेर फर्म भरिदियो होइन। अनि फर्म भरेर हल्का ट्युसन स्युसन गइयो, क्लास गरियो, टक्क लाएर पास गरियो होइन विशाल। अनि विशालसँग कनेक्सन पहिला त्यति राम्रो थिएन भन्नाले अलिक टाढाको, उनी पनि भिडियोमा इन्ट्रेस्टेड, म पनि भिडियोमा इन्ट्रेस्टेड होइन। उनको र मेरो गराइ यस्तो राम्रो मिल्यो कि उनी मसँग आएर यति फाइदा भयो उनलाई, म उनीसँग गएर मलाई यति फाइदा भयो कि। अनि विशाललाई चाहिँ एकदम हृदयदेखि नै big thank you so much भन्न चाहन्छु होइन। के भयो एकछिन सोचौँ है, एकछिन सोचौँ, अर्को अर्को ठाउँमा गएर बनाऊँ, धेरै ठाउँ बसेर बोल्यो भने हो। अनि विशाललाई चाहिँ टक्क लाएर ल हिँड विशाल दोस्त, अब तिमीले हल्का एडिट गर्ने नि त, अनि ल विशाल दोस्त काठमाडौँ जानुपर्छ, एउटा रुम खोजेर बस्नुपर्छ। म चाहिँ पहिला त्योभन्दा अगाडि मामाकोमा बस्थेँ होइन, अनि एउटा रुम खोजेर बस्नुपर्छ, अनि तिमी नि अफिसमा यस्तो कामसाम हान, बेलुका एडिट गर्नुपर्छ, सँगै घुम्न जानुपर्छ भनेर काठमाडौँ ल्यायो। काठमाडौँ दुई वर्ष 1.5 वर्ष सँगै बसियो होइन। अनि विशाल मेरो लाइफमा आएपछि यति चेन्ज भयो कि लाइफ भने कुरै छोडिदिनु कि हुन्छ नि, एउटा साथी चाहिँदो रहेछ क्या, गराइ मिल्ने साथी चाहिँदो रहेछ कि, कुरा मिल्ने कि। विशालसँग मेरो यस्तो कुरा मिल्थ्यो कि होइन, हामी सँगै डुलियो हिँडियो, इक्जाम त दिएर आइसकेको थियौँ बेनीबाट होइन। अनि ठ्याक्कै फर्म भरेको, सबैले फर्म भरियो होइन, डिबीको लटरीको फर्म भरियो, फर्म भरि जाम्मै भरिसकेपछि त ओहो ल हेर त भनेको त झ्याप झ्याप झ्याप, मैले त्योभन्दा 10 वर्ष अगाडिसम्म भरेको थिएँ, 10 वर्षसम्मबाट अगाडिबाट अमेरिका आउने सोच्थेँ कि, भन्न खोजेको बच्चैदेखि थियो कि अमेरिका अब के गर्नु त नि होइन, अमेरिका जाने हो, अमेरिका फ्रीमा फर्म भर्न पाइएछ डिबीको होइन, ल परे पर्छ नपरे नपर्छ। त्योभन्दा अगाडि पऱ्यो भने केही काम नलाग्ने, मैले जुन इक्जाम दिएर आएको छु म फेल भयो भने केही काम नलाग्ने कि, फेरि मलाई ब्याक लाग्यो भने केही काम नलाग्ने कि होइन। डिबीको फर्म भरिसकेको, अब यता आयो डिबी चेक गर्नु पऱ्यो भनेको त तिलन म विशाल बसेको थियौँ, यस्तो हेरेको र मलाई याद छ कि जहिले त्यो डिबीको नम्बर हान्थेँ you not have been selected not आउँथ्यो कि, you have बिनमा सिलेक्टेडमा you not have been selected आउँथ्यो कि। 10 वर्षसम्म त्यही मलाई दिमागमा कन्टी थियो क्या, सुरुमा के आउँछ के आउँछ भनेर क्या। अनि ठ्याक्कै लगइन मेरो पासवर्ड हानेको र झ्याप्पै अर्कै आउँछ गरे, ए गुजबम्स आयो क्या, रम त ठाडो परेको थियो सबै जिरिङ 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 टाइपको कि होइन। You not have been selected यति लामो वर्ड हुन्थ्यो होइन, मैले अहिले यति छोटो वर्ड देखेँ कि त्यो नट हरायो नि त होइन। अनि वे भनेको र डेन्जर वे डिबी पऱ्यो भनेर सब पागल भयो, हल्ला गऱ्यो होइन, छेउछाउको छिमेकी आएर नि त्यो केटाले मलाई ए उचाली पछाडि गरेको त्यो खुसी भएर कि होइन। विशालको चेक गऱ्यौँ, विशालको नि परेन, तिलनले भर्दै भरेको थिएन अमेरिका ट्राई गर्ने भनेर होइन। के अरे 12मा पास हुनु, डिबीको रिजल्ट आउनु, डिबी पढ्नु कि अब हुन्छ नि, ओ my God ल अब अमेरिका जाने हो, पैसा कमाइन्छ, महिनाको $10,000 कमाइन्छ झ्यामझुम। एक वर्षसम्म कुर्नु पर्थ्यो कि डिबी। अब डिबी परिसकेपछि चाहिँ भन्न खोजेको मेरो चाहिँ कस्तो थियो नि, त्यहाँ केस नम्बर हुन्छ कि डिबीको, त्यो मेरो जुन केस नम्बर छ नि अहिलेसम्म त्यो केस नम्बर परेकै पनि छैन कोहीलाई नि, त्यो केस नम्बर परेको मान्छे अमेरिका आएको पनि छैनन् कि, जुन कि मेरो 18,000मा परेको, 18,000मा जुनको 7,000सम्म परेको मान्छेहरू 10,000सम्म परेको मान्छे जान्थे, मेरो 18,000मा आउँछ कि आउन्न, आउँछ कि आउन्न भने कुर्यो होइन। अब काम गर्ने मन लाउन्न, अमेरिका जाने भन्नाले त्यो मान्छेलाई यत्तिकै लोसे बनाइदिन्छ क्या। अब डिबी परिसकेको कथा चाहिँ अर्को ठाउँमा गएर कुरा गरौँ ल, अब धेरै बोल्यो है गाइस, बाहिर बोल्न सकेन धेरै होइन। अब म एकछिन यसरी आनन्दलेमा घुम्छु, एकछिन काम पनि अफ गरिदिएको, कुरा गरौँ न एकछिन होइन। अनि डिबी परिसक्यो होइन मलाई। अब डिबी परिसकेपछि चाहिँ अब म चाहिँ सर्टिफिकेट निकाल्न गएँ सबभन्दा पहिला। डिबी पऱ्यो, अब अमेरिका ल। र डिबी अमेरिका अनि यस्तो ठाउँ हो कि हर कोही मान्छेको, म आएर कति धेरै मान्छे जेलस भयो होला होइन, तर उनीहरूलाई पऱ्यो भने नि आउँछन् क्या, जति जे भने। हाम्रो देश यस्तो हो कि मन्त्रीले त डिबी भर्छन् होला, नपठाए चेक गर्नु त्यहाँ। हाम्रो सब सेलिब्रेटीहरूले नि डिबी भर्छ, नपठाए चेक गर्नु होला, त्यो नभने मात्रै हो कि खासमा कि। अब मलाई अमेरिका गयो भनेर त्यस्तो हेट नदिनु, अब मेरो देशको माया त मेरो मनमै छ नि त, जसले जे भने नि क्या, जसले जे भने नि। अब मलाई कस्तो नेपाल आइराख्नु मन लाग्छ, म भविष्यमा पनि आइरहेको छु होइन। नेपाल भनेको छुट्टै हुन्छ मलाई, यहाँ आएर कस्तो हुन्छ भनेपछि मलाई ओहो कस्तो मिस हुन्छ भनेपछि नेपालमा छेउ घर छिमेकी हुन्छन् होइन, छिमेकीको पसल हुन्छ, पसलमा गयो 2 रुपियाँको चक्लेट किन्यो खायो होइन, गफ गऱ्यो। यहाँ त त्यस्तो हुँदै हुन्न कि, यति मिस हुन्छ कि यति मिस हुन्छ कि कुरै छोडिदिनु क्या। अनि मान्छे यहाँ आएर कसरी अड्किन्छन् भनेर पनि म त्यो पछिल्लो भ्लगमा तपाईँहरूलाई कुरा गर्छु पछिल्लो समयमा होइन। हुन्छ तपाईँलाई थाहा पनि होला कसरी अड्किन्छन्, के हुन्छ, यहाँको सिस्टम के छ होइन। राम्रो पनि छ नराम्रो पनि छ क्या एक हिसाबले क्या यो ठाउँ कि। अब त्यो अचम्मै पर्ने ठाउँ छ कि। अब नराम्रो भनौँ, ओहो मलाई यो मन परेन छोडेर आउँछ भने अब दुःख पाएको मान्छेहरूलाई चाहिँ हरिफ रिस उठ्दो रहेछ कि, अब हामी जान पाइएन, जेलसी हुँदो रहेछ कि मान्छेहरूलाई। जबसम्म नि मान्छेहरूले कन्ट्रोल गर्न सकेन भने चाहिँ उनीहरूलाई उनीहरूले हेट गर्न सुरु गर्दो रहेछ क्या। जबसम्म मान्छेले कन्ट्रोल गर्न सक्छ नि त्यो बेलासम्म ओहो माया गरे जस्तो हुँदो रहेछ। हो अब डिबी परियो, एक वर्षसम्म हल्लियो हिँड्यो, अब त अमेरिका गइन्छ। अब मलाई त्यो बेला भन्नु नि मन लागेको थिएन कि अब म यत्रो मान्छेलाई इन्सपायर गर्ने मान्छे म विदेश जाने भनेपछि त अब मान्छेहरू डिमोटिभेट हुन्छ, नेपालमा के गर्न सक्दैन। खासमा रियालिटी त्यही छ कि कति मान्छेले बुझ्नुहुन्छ होला, बुझ्ने मान्छे मैले गलत बोलेँ भने मलाई माफ गरिदिनु होला, तर बुझेको मान्छेले चाहिँ कस्तो हुन्छ भनेपछि नेपालमा हुन्न भन्ने टाइपको बनायो विविधले भन्ने टाइपको हुन्छ कि खासमा हुँदैन नि हुन्न कि तपाईँलाई पनि थाहा छ होला होइन। नेपालको देशभक्ति प्रेमीहरूलाई हो देशको माया गर्नु छुट्टै छ, तर हो। अनि अर्को कुरा चाहिँ म राम्रै गरिरहेको थिएँ, त्यो बिचमा अल्छी पनि भएँ, अल्छी भएर एक वर्ष कट्यो। एक वर्ष कटेपछि मसँग विशाल मसँगै बसिरहेको थिएँ, हामी त 2 वर्ष बसेको यारसँग यार बा। अनि विशालले गर्दा मेरो भाग्य विशाल भनेको यस्तो साथी हो कि लाइक हुन्छ नि अलि राम्रो भयो जस्तो फिल हुने क्या हुन्छ नि, त्यो गुड भाइब्स पोजिटिभ भाइब्स लिने दिने टाइपको के। अनि भगवान्ले यसरी हेऱ्यो कि होइन, एक वर्षपछि जुन अघिल्लो वर्ष मेरो डिबी परेर मेरो भिजा डिबी पऱ्यो नि, विशालको त्यसपछिको वर्ष डिबी पर्थ्यो क्या। ए बा यस्तो कौडी हामीले विशाल भरिरहेको थियो क्या, हेर विशाल तिम्रो अर्को वर्ष डिबी पऱ्यो भने त मान्छेहरू त पागल हुन्छ होला यार, पागल हुन्छ होला भन्ने बसिन्थ्यो, फोकटमा रमाइलो गर्दा बसिन्थ्यो क्या। अनि विशाल पोखरा गर्थ्यो के हो भनेर डिबी चेक गरेर त डिबीको रिजल्ट आउने बित्तिकै फोन हाने के, अनि नपरे भएर खासै किन फोन हान्थ्यो र पऱ्यो होला भनेर ए विशाल भनेको त ए बिबी नोस् मेरो त डिबी पऱ्यो भनेर घर हुन्छ गरेर ए बा हँसो लाएर क्या यस्तो खुसी पाएको थियो, मलाई मुख छाडेर के के भन्यो के के भन्यो के हुन्छ नि खुसीले, ओ my God के भएको यार, भगवान्ले हाम्रो त यस्तो देनेवाला जब भी देता देता छप्पर मार के भने जस्तै भयो क्या। अनि नेक्स्ट साल डिबी पऱ्यो होइन, जुन कि मेरो अमेरिका जान एक वर्ष लाग्यो, मेरो 18,000 केस नम्बर थियो भने विशालको चाहिँ 100 कति नम्बरमा आएको कि, जुन कि एक महिनामा डिबी खुलेको रिजल्ट आएको एक महिना है 2 महिनामा तिमी अमेरिका आउनु पाए। जस्तै अब म एक वर्ष लाएर अमेरिका आएँ, एक वर्ष म पछि अमेरिका आएँ डिबीको रिजल्ट आएको भनेपछि उनी 4-5 महिनामा अमेरिका आए कि। अनि ठ्याक्कै सिचुएसन नि म मिलेको थिएँ कि, उसको आफन्त स्पोन्सर क्यालिफोर्निया भएर विशाल चाहिँ अहिले क्यालिफोर्नियामा छन्। विशाललाई चिन्नुहुन्न भने चाहिँ मेरो अगाडि भ्लगमा हेर्नुभयो होला, विशाल मेरो सधैँ भ्लगमा देखिराख्ने हिँडिराख्ने मेरो साथी हो होइन। अनि मेरो चाहिँ स्पोन्सर त मेरील्यान्डमा भएर चाहिँ म त मेरील्यान्डमा आएको होइन। अनि त्यही नै चलिरहेछ। बाँकी कुरा अब डिबी परिसकेको भनिसक्यो, त्यहाँदेखिको स्टोरी अहिले भनौँला है, मलाई टाउको दुख्यो धेरै बोलेर म। Stay tuned guys. So next day म अमेरिका आइसकेपछि चाहिँ डिबी पछिको कुरा चाहिँ अलिकति गर्नुपर्ने थियो तपाईँहरूसँग चाहिँ होइन। अनि अलि लुक्स पनि डिफ्रेन्ट देखिरहेको छ होला होइन, दारी सारी फालिदिएको कमेडी देखिरहेको, लाज लागिरहेको वाला भ्लग गरेर नि बाटक्ने होइन। अब अमेरिका आइयो, अब अमेरिका आएपछि जर्नी स्टार्ट हुन्छ। मेरो चाहिँ एउटा अस्मित भन्ने साथी छन्, अमेरिका आइसकेपछि चाहिँ अस्मितले चाहिँ मलाई लाइसेन्सदेखि निकाल्न एभ्री कुरामा यस्तो धेरै हेल्प गर्यो कि लाइक उसलाई म भिडियोबाट नै बिग thank you भन्न चाहन्छु। कुनै अगाडिको मेरो भ्लगमा पनि देखिरहेको छन् अस्मित घिमिरे भनेर होइन। मलाई अमेरिका आउनुभन्दा चाहिँ मलाई पब्लिक गर्न मन लागेन कि अब म जस्तो यस्तो युट्युबर नेपालमै भइरहेको मान्छे पनि डिबी परेर अमेरिका गयो, देशको माया मार्यो भनेर जान्छन् नि। अनि कति धेरै मान्छेहरू चाहिँ देशबाट बाहिर आफ्नो बाबाआमा चाहिँ देशबाट बाहिर गएर काम गरेर पैसा ल्याएको चाहिँ उनीहरूले आफ्नो बाबाआमालाई चाहिँ रेस्पेक्ट गर्छन् रे, जुन अरू मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्दैनन् रे क्या उनीहरूले देशबाट बाहिर गएकोलाई होइन। अनि ठुलो कुरा गर्ने मान्छेहरू पनि धेरै छन्, त्यस्तोको मुखमा लाएर मुख पछि लाएर काम पनि छैन होइन। त्यो रेस्पेक्ट त्यसले गरोस् नगरोस् मलाई मतलब छैन, मलाई मेरो माया गर्ने मेरो जनताहरू हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, मेरो आफन्तजन सबैजना हुनुहुन्छ नि त। अनि मलाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म बिग thank you भन्न चाहन्छु होइन। यो अमेरिका आएर चाहिँ लाइफको यस्तो ठुलो लेसन सिकेँ कि कुरै छोडिदिनु, हल्का लाइटहरू परिराखेन नि त यहाँ होइन, एक ठाउँमा बसेर बनाउँला। अमेरिका आइसकेपछि त्यो बेला भन्नु मन लागेन मलाई भित्रको कुराहरू होइन। अनि भित्र भन्नु मन लागेपछि म यत्तिकै घुम्नुको लागि आएको भने होइन। अनि यतै बस्दा फेरि पछि बिस्तारै थाहा पाउनुभयो। मैले पछि पनि मैले ढाँट्दैन तपाईँहरूलाई भनेर भनेको थिएँ कि म भन्छु कुनै न कुनै दिन म के गरेर आएको भन्नु पनि पर्छ मान्छेहरूलाई, किनकि रियालिटी अब मेरो सबै कुरा थाहा हुन्छ भने चाहिँ यति कुरा पनि थाहा हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यो भएर मैले यो टाइममा चाहिँ मैले भनिरहेको छु। अनि अमेरिका आइयो, अमेरिका आइसकेपछि चाहिँ अब भ्लगमा कन्टिन्यू गर्न पनि नमिल्ने, गर्न चाहिँ मिल्छ किनकि यहाँ चाहिँ म अब एक्लै आएर स्ट्रगल गरिरहेको छु नि। हो मेरो आफन्त अङ्कल हुनुहुन्छ होइन। अनि सुरु सुरुमा त रमाइलो आइरहेको थियो, मिस भइरहेको थियो नेपालमा। म 6 महिना म यहाँ आएको, 1 महिना यहाँ आएँ, 1 महिनामा ग्रिन कार्ड आयो। ग्रिन कार्ड आइसकेपछि चाहिँ म झ्याप्पै लाएर नेपाल पनि गएको थिएँ कि होइन। अनि नेपाल पनि गएको थिएँ, यसलाई एकछिन यहाँ भुइँमा राखेर बोल्नु पनि गाह्रो भयो। अनि नेपाल पनि गइयो। नेपाल गइसकेपछि यहाँ आएको 1 महिनामा नेपाल गइयो। नेपाल गएर 2 महिना बस्यो, फेरि आइयो, फेरि 1 महिना बसियो क्या हो कि 2 महिना बसियो, फेरि 2 महिनाको लागि नेपाल गइयो, फेरि आइयो, फेरि आएर फेरि 2-3 महिना यहाँ बस्यो। अब म सकेसम्म लामो समयको लागि चाहिँ नेपाल जाँदैछु भन्न चाहन्छु होइन। तपाईँहरूले नेपाल आउँदैछु, तपाईँहरू मेरो सबै माया गर्ने मान्छेहरू चिसोले खोकी लागिरहेको कि माया गर्ने मान्छेहरू नेपाल हुनुहुन्छ। अनि म नेपाल तपाईँहरूको माया सम्झेर, तपाईँको पिरती सम्झेर म आउँदैछु होइन। अनि यहाँ आएपछि मैले चाहिँ सबभन्दा अरू एउटा कुन गल्ती गरेँ भनेपछि म यहीँ बस्छु भनेर चाहिँ सोचेको थिएँ नि त। मैले पहिला प्लान बनाएको थिएँ अब यहीँ स्ट्रगल गर्छु, यहीँ पैसा कमाइन्छ, यहीँबाट भ्लगिङ गर्छु, नेपाल बेला बेलामा घुम्न जान्छु, अनि अलिकति फ्युचरमा टन्नै पैसा कमाएर नेपालमा गएर ठुलो बिजनेस गर्नुपर्छ भन्ने प्लान थियो होइन। तर त्यो सक्सेस चाहिँ हुन सकेन, किन चाहिँ पहिलेदेखि अलिकति बन्नेको फ्यामिली के भन्न खोजेको, खाना लाउन पुगेको, अलिकति सानो बिजनेस पनि होला, सानो पैसा थोरै मोरै पैसा पनि आउने इन्कम सोर्स पनि होला कतै न कतैबाट। त्यस्तो मान्छेलाई चाहिँ अमेरिका आएर चाहिँ त्यो दुःख गर्दाखेरि चाहिँ त्यो हरि ठुलो दुःख लाग्दो रहेछ क्या। जस्तै कि इक्जाम्पल मैले ठुलो कुरा गरेर खोजेँ होइन, मान्छेहरूलाई मैले यति कमाउँछु उति कमाउँछु भनेर पैसाको विषयमा पनि भन्न नहुँदो रहेछ। मान्छेले पहिल्यैदेखि भन्थ्यो नि आफ्नो इन्कम जागिरको पैसा कति हुन्छ तलब नसोध्नु भनेर कि त्यो तलब सोध्यो भने उसको लेभलको मान्छे ठिकै हुन्छ, बराबरै हुन्छ होइन। ऊभन्दा हाई क्लासको फ्यामिलीको मान्छे ए बल्ल त्यति कमाउँछ भन्ने हुन्छ, लो क्लासको फ्यामिली फेरि जेलस हुँदो रहेछ कि भन्न खोजेको। त्यो भन्न खोजेको कि भइन खोजेको कि जुन मैले यहाँ अर्निङ गरिरहेको छु मैले भन्दा थोरै कमाउने मान्छेलाई चाहिँ म जेलस हुँदो रहेछ कि त्यो ह्युमन नेचरै हो जस्तो लाग्छ मलाई चाहिँ देखेर होइन। मान्छेले भन्छ नि धन बिनाको मन ठुलो कि मन बिनाको धन भने जस्तो कि मान्छेलाई जसको जे खाँचो छ त्यही ठुलो हो कि खासमा। अब नेपालमा ठिकठाकै खाना बस्न पुगिरहेछ, बाँचिरहेछ भनेपछि माया नि पाइरहेछ, आमा बाबासँगै बस्न, फ्यामिलीहरूसँगै साथीभाइसँगै बस्न पाइरहेको भने चाहिँ यहाँ आएर पैसा चाहिँ टन्नै हुन्छ, तर त्यो अरू पाटो चाहिँ हुन्न कि भन्न खोजेको। माया गर्ने मान्छेहरू साथ फ्यामिली टाइम भन्ने हुन्न कि सबै। अब यहाँ म काम गर्दिनँ, म हिरो, म धनी मान्छे हो भनेर म काम नगरिकन बस्न पनि सक्दिनँ कि म पागल हुन्छ कि यस्तो कुरा चाहिँ कि। किन भन्नु पर्यो अरू सबै काममा गइरहेको हुन्छ, म एक्लै एक दिन बसेला, दुई दिन बसेला, 10 दिन बसेला, 20 दिन बसेला, 21 दिनबाट चाहिँ पागलै हुने हो कि भन्न खोजेको। मान्छेहरू साइको नै हुने हो, के गरौँ कसो गरौँ यताउता हुन्छ नि त, त्यो काम नहुँदा नि छटपट छटपट हुन्छ नि त, त्यस्तो हुन्छ हो त्यो चाहिँ हो। अब फाइनल्ली मैले यहाँको ग्रिन कार्ड पाइसकेको छ तपाईँको एमआरबीले। म चाहिँ नागरिक नेपालकै हो, अझ पनि म फ्युचरमा पनि मैले यहाँको सिटिजन लिउँछु भन्ने चाहिँ सोचेको छैन होइन अझसम्म। अनि अझसम्म रे हेर बाटो पान्लान् फेरि होइन, त्यो ठिकै छ। अब त्यो मलाई चाहिँ नेपाली नै, मैले जहाँ गरे पनि म यहाँ लिफ्ट गर्छु होइन। मैले अझसम्म 1000देखि 1500 वटा राइड हाने होला मैले होइन, 700देखि 800 जनालाई चाहिँ मैले नेपालको फ्यान बनाइसकेको कि। त्यसरी मार्केटिङ गरेर राखेको कि मैले भ्लग मात्रै नबनाएको कि मैले होइन, तिनीहरूलाई नेपालको बारेमा रिसर्च गर भन्छु होइन। अझ एउटा प्राउड फिल हाम्रो पुर्खाहरूले पनि गरिदिनु भयो नि त, वीर गोर्खालीहरूले पनि गरिदिनु भयो, हाम्रो देश कहिले पनि कब्जा नभएको होइन, फ्रिडम दिवस हामीले मनाउँदैन त्यस्तो भनेर चलफल हान्छु नि। अझै मलाई भन्न नआएको चिज चाहिँ गुगल गर भन्छु, अनि हिमालको बारेमा बुझ्न भने निम्स दाईको 14 पिक्स हेर भन्छु हो। त्यो हामीलाई हाम्रो पुर्खाहरूले, हाम्रो अहिलेको जेनेरेसनहरूले अरू मान्छेहरूले चाहिँ गरिदिनु भएको छ र मैले सुनाउनु पाएको छु होइन। गोर्खाको नाम हान्यो भने त तिनीहरू पागल हुन्छ, हो my God भन्छ होइन तिनीहरूले होइन, तँलाई न्यु खोज्नु हुन्न भन्छ, त्यो हिटलरको हुन्छ नि, मलाई डर लाउन्न, मलाई मर्नदेखि डर लाउन्न भनेपछि म कि पागल हो कि म गोर्खा हो भन्ने टाइपको कि होइन। अनि त्यसलाई नेपालको क्यामेरै ढल्यो यार, त्यसलाई नेपालको ब्युटीको बारेमा रिसर्च गर भन्छु तँलाई होइन। घुम्न जान मन लागेको ठाउँहरू टक्क गएर घुम होइन। नेपालमा लाइक अहिले अफोर्डेबलहरू पनि छ, तिमीहरूको प्राइसदेखि लिएर तिमीहरू घुम्न त्यहाँ गएर घुम्दाखेरि एकदम रमाइलो नै हुन्छ भनेर त्यतिसम्म मार्केटिङ गरिरहेको हुन्छु कि मैले क्या इन्डाइरेक्टली। त्यो नेपालको माया छ र नि त, अनि मैले मार्केटिङ गरेँ नि त होइन र के के हो र, नत्र मलाई बाल I given damn fuck भनेर यो चाहिँ नराख मलाई। अलिकति कथाहरू लामो भनी भइरहेको हुन्छ, मैले छोटो छोटो पोइन्टहरू लेखेर क्वेसनमा क्वेसन सोध्नु तपाईँलाई सोध्न मन लाग्यो। मैले अब नेपाल आएर अब बाइकहरू किनेर नयाँ भ्लगिङ गर्ने भन्नेहरू कथाहरू पनि मैले तपाईँलाई सुनाएको छु। अहिले चाहिँ मैले टाइम दिन पाइरहेको किनकि मेरो यस्तो यहीँ गम्जा गोल छ कि, किनकि अब म नेपाल फर्किनु भने गाडी सटल डाउन गर्नुपर्नेवाला छ होइन। अब गाडी चाहिँ मैले मामाको नाममा पास गर्ने भनेर सोचिरहेको छु अब। अनि त्यही नै हो गाइस, अब धेरै लामो हुन्छ होला यो भ्लग होइन, मिलाएर सुनिदिनु होला। अनि किप सपोर्टिङ, किप लभिङ। अरू कथाहरू चाहिँ अझ के के सन्दर्भहरू हुन्छ होइन यहाँको होइन, मैले एक्सपिरियन्स धेरैहरू पाएँ होइन। अनि यो भ्लग चाहिँ बोलेको बोले मात्र हुने भयो, तपाईँहरूलाई अलिकति मेरो लाइफको स्टोरीको बारेमा मोटिभेट अलिक टाइपको एउटा हजुरहरूलाई क्वेसन जस्तै भनौँ न, क्वेसन एन्सर जस्तै तपाईँलाई मन लागेको चिजहरू मैले भनिदिइसकेँ होइन। फाइनली लास्टमा पनि भन्छु, मलाई चाहिँ डिबी परेर चाहिँ म अमेरिका आएको। डिबी पढ्नको लागि चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडिबाट चाहिँ मैले एप्लाई गरिरहेको थिएँ। अनि अहिले ड्याममा ऱ्यान्डमली +2 पनि पास गर्नु होइन, +2 चाहिँ +2को बारेमा पनि म कलेज ड्रप आउट भइसकेको स्टुडेन्ट, मैले पछि दिएर +2 पास गरेको। +2 नदिए भए चाहिँ म अमेरिका आउनु भएको थिएन लास्टमा होइन। अनि ठ्याक्कै +2 पास गर्नु। भाग्यले अब यति सबै सपोर्ट दिइरहेछ होइन, अब भगवान्को कृपाले यति पाइरहेको छु, तपाईँहरूको सपोर्ट तपाईँको माया पाइरहेको छु र म आभारी छु सबैलाई। Thank you so much. सबैजनालाई चाहिँ इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला, लिङ्क अन डिस्क्रिप्सन। अनि MRB blog 2.0 daily अपडेटको लागि र फेसबुक पेजमा पनि MRB ब्लगलाई फलो गर्न नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला र कमेन्ट गर्न नभुल्नु होला, भिडियोलाई सेयर हान्नु होला। Stay tune, see you on next vlog, bye bye.
लास्टमा कुरा गरौँ, मोस्टबेट चाहिँ इन्टरनेसनल लाइसेन्स ग्यारेन्टी कम्पनी हो, जुन कि यसमा चाहिँ 24x7 customer support रहेको छ, जुन कि तपाईँलाई एकदमै सजिलो हुनेवाला छ। सो यसमा चाहिँ तपाईँले टन्नै गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ, नछुटाउनु होला। सो तल दिएको लिङ्कबाट चाहिँ एप इन्स्टल गर्नु होला र 100 फ्री स्पिन पाउन सक्नुहुन्छ। सो फ्री स्पिन पाइसकेपछि 150% तपाईँले फिर्ता पाउनुहुन्छ, जुन कि गेममा युज गर्न सक्नुहुन्छ। अनि यसको चाहिँ ट्रान्जेक्सन पनि एकदमै फास्ट रहेको छ डिपोजिट र विथड्रको लागि। अनि रजिस्ट्रेसनको लागि चाहिँ 10% cashback every week. So मोस्टबेटमा जानुहोस् र मेरो प्रोमो कोड युज गर्नुहोस् र 34K INR र 200 फ्री स्पिन पाउनुहोस् र टन्न गिफ्ट जित्नुहोस्। Do check it out, link on description and कमेन्टमा pin. Thank you so much.